यो हटाइदिउँ न।
तिमीलाई अपहरण गरेर
कन्भर्सेसन।
बाला अपहरण गर्ने के अरे, तिमीलाई अपहरण गरेर बासा पैसा पाइने हो।
मेरो पात्रलाई मन पराइदिनु भयो, चम्पालाई र किकीको पात्रलाई, इभन रिचाको पात्रलाई, जुन प्रकारले यहाँहरूले डिफ्रेन्ट रिभ्युजहरू दिनुभएको छ, यति माया दिनुभएको छ, यसको लागि म thank you, thank you so much भन्न चाहन्छु। र यदि यहाँहरूले कोहलपुर एक्सप्रेस हेर्नुभएको छैन भने चाहिँ नजिकको सिनेमा घरमा अहिले पनि लागिरहेको छ। हामीलाई यहाँहरूको माया र साथको जरुरी छ, म यही भन्न चाहन्छु। Thank.
Okay, अब आजको यो हाम्रो सेलिब्रेसनमा साथ दिनलाई यहाँ आइदिनु भएको सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हलिउडको त्यत्रो बिग रिलिजका बावजुद पनि जुन किसिमले हाम्रो सिनेमाले ग्रो गर्यो सोजहरूमा, कलेक्सनमा, र त्यो ग्रोथपछि चाहिँ आज हामी यो सेलिब्रेट गर्न गइरहेको छौँ। यसको लागि दर्शकहरूप्रति एकदमै आभार र तपाईँहरू मिडियाहरूले दिएको साथप्रति पनि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। निर्देशकको तर्फबाट, प्रोड्युसरको तर्फबाट के छ?
सबैजनालाई नमस्कार, thank you. हाम्रो खुसीमा खुसी बाँड्नलाई आइदिनु भएको छ, सबैजना धन्यवाद। मलाई 5 महिना अगाडिको टाइम याद आइरहेको छ, जति बेला यस्तो प्यानिक थिएँ, सबैजनासँग इन्डिभिजुअली मनमा यस्तो भइरहेको छ के हुन्छ भन्दा सबैजनाले इन्डिभिजुअली चाहिँ के हुँदैन, आँट राख्नुपर्छ, वुमेन ओरिएन्टेड मुभी भएर के भयो त, वुमेन सेन्ट्रिक भएर केही फरक पर्दैन, यत्रो मिहिनेत गर्नुभएको छ हुन्छ भन्नुभएको थियो। आज I think त्यो सुरुवातको एउटा सिँढी हामी अगाडि बढेको छौँ जस्तो लाग्छ मलाई। राम्रोसँग चलिरहेछ मुभी। विशाल दाइले भन्नुभएको जस्तै ठुलो रिलिज थियो त्यो दिन, हलिउड रिलिज, त्यो हुँदाहुँदै पनि जति सीमित सोज हामीले पायौँ र सीमित अडियन्सबाट हामीले सुरु गरेका थियौँ, तर त्यो ग्रो हुँदाहुँदै आजको दिनसम्ममा प्रायः सबै सोजहरू आज पनि हाउसफुल नै रहेको छ र यसको श्रेय चाहिँ सबै दर्शकहरूलाई सँगसँगै यहाँहरू सबैजनाप्रति पनि जान्छ। र यो पहिलो प्रयास थियो हाम्रो जुनकिरी आर्ट्सको, मेरो भन्नुमा स्पेसली र विशाल दाईको, र धेरै कमी कमजोरीहरू थिए यो फिल्मलाई लिएर, अझै पनि छन् र यो चाहिँ सुधार्दै लिएर जाने मैले पर्सनली पनि आफैले एकदम प्रतिबद्धता लिएको छु र एकदम सचेत पनि गराएको छ यो प्रोजेक्टले मलाई, धेरै चिजमा सचेत हुनुपर्ने पनि देखिएको छु। सो आफूमा इम्प्रुभमेन्ट लिएर जाँदैछु। यो फर्स्ट स्टेपमा चाहिँ तपाईँहरूले जस्तो जे भए पनि सपोर्ट दिनुभएको छ, अब सेकेन्डमा मैले इम्प्रुभ गर्न सकिनँ, अझै त्यो कमी कमजोरी रहिरह्यो भने चाहिँ मलाई लट्ठी लिएर पिट्न सक्नुहुन्छ, त्यति बेला म स्वीकार गर्छु। तर आजको लागि जुन प्रकारको आजका दिनसम्ममा यहाँहरूको सपोर्ट रहेको थियो, हामी सम्पूर्ण टिमको तर्फबाट प्रियङ्काजी आउँदै हुनुहुन्छ, रिचाजी, त्यस्तै बुद्धि दाई, रविन्द्र दाई, सम्पूर्ण टिम अनि बिहाइन्ड the camera रहनुभएका सम्पूर्ण, त्यस्तै हाम्रो डिस्ट्रिब्युटर्सहरू सबैजना, हल्स र सबैजनालाई फेरि पनि एकचोटि म धन्यवाद दिन चाहन्छु र खुसीमा सामेल भइदिनु भएकोमा फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद सबैलाई।
Thank you so much. तिर्सनाजी बोल्नु।
म त अब के भन्नु, thank you भन्न चाहन्छु केकीलाई अनि विशालजीलाई अपर्च्युनिटी क्रिएट गर्नुभएकोमा। मैले कहिले नगरेको काम मैले गर्न पाएँ, कतिलाई मन पर्यो कतिलाई मन परेन। र मलाई लाग्छ कलाकारले पाउने तारिफ मात्र होइन, ताली मात्र होइन, गाली पनि हो, दुइटै पाएँ मैले। मलाई फिल्म कोहलपुर एक्सप्रेसको यो कलेक्सन भनेको प्राय सेकेन्डरी भयो, सबभन्दा ठुलो कुरा तिनजना नायिका भएको सिनेमाले चाहिँ एकदमै राम्रो रेस्पोन्स पायो र राम्रो कलेक्सन के अरे आर्थिक रूपमा हामीले एकदमै राम्रो कलेक्सन क्रममै छ अझै पनि।
अहिले क्रममै छ भनौँ,
सेकेन्ड विकमा चाहिँ भर्खर प्रचण्डले भनेको जस्तै सेकेन्ड विकमा पनि हामी होल्ड ओभर हामीले काम गरिसकेका छौँ थिएटर्सहरूमा होइन। सो वुमेन सेन्ट्रिक सिनेमालाई यति धेरै माया दिनुभएको छ दर्शकले, हाम्रो लागि ठुलो ऊर्जा हो यो चाहिँ जस्तो लाग्छ। र आगामी दिनमा म आफै पनि प्रड्युसर छु, के के आफै पनि प्रड्युसर छ, सो हामी चाहिँ अलिकति वुमेन सेन्ट्रिक कमर्सियल सिनेमाहरूलाई नै ध्यान दिएर अगाडि बढ्नेछौँ। र एकदम तिर्सनाको मोडबाट बाहिर निस्किसकेको अवस्थामा छु म, एकदमै सुनकेसरी मोडमा छिर्ने तर्साउने मोडमा जाँदैछु।
तर्साउने मोडमा
सो सबैजनालाई एकदमै इन्डिभिजुअली यस्तो यस्तो उत्साहजनक यहाँहरूको सहभागिता रह्यो कोहलपुर एक्सप्रेसलाई अगाडि बढाउनको लागि हामी एकदमै thank you so much भन्न चाहन्छु हाम्रो टिमको तर्फबाट सबैजनालाई धन्यवाद।
उहाँ चाहिँ अर्जुन तिवारी सिनेमाटोग्राफर, अनि विनोदजी, उहाँ सुजन कार्की जसले चाहिँ त्यो एकदम हस्पिटल पुग्नु भएको छ उहाँ यो अगाडि, कुशाग्र भट्टराई कृष्ण दाईको छोरा। विनोदबाट सुरु गरौँ त।
सबैजनाले माया गरिदिनु भयो होइन। अनि आज सक्सेस पार्टी हामी सेलिब्रेसन गर्दैछौँ केक काटेर। यो तपाईँहरूकै माया हो, सम्पूर्ण दर्शकहरूको माया हो। यति धेरै यति धेरै माया गरिदिनु भयो कि हामी त नर्भसै भइसक्यो अब त होइन। अनि त्यही हो, धेरै के भन्नु, सबैजना हुनुहुन्छ जान्ने जान्ने बोल्नु।
अब कुशाग्र,
मलाई एकदम रमाइलो लाग्यो यो फिल्म सुटिङ गर्दाखेरि, एकदम राम्रो भयो फिल्म, एकदम हँस उठाउँदैछ।
भूमिका बाँडेर दिनुपर्छ।
मैले नि कति रोलमा हँसाएँ, एकदम एकदम रमाइलो लाग्यो। यो फिल्म कोहलपुरमा हुँदाखेरि मजा आयो। कोहलपुरमा
मजा आएको थियो।
मजा आएको थियो। म त्यतिखेर सुटिङ गर्दाखेरि के के दिदीसँग भेट हुन अनि त्यसपछि प्रियङ्का दिदीसँग भेट भयो, रिचा
मामु
दिदी भनौँ कि आन्टी भनौँ?
दिदी भनौँ कि आन्टी भनौँ कि मामु भनौँ, कन्फ्युज भयो।
अनि
अनि मलाई मजा लाग्यो विशाल अङ्कलसँग पनि गर्दा।
अङ्कल होइन,
उसले एकदम मजाले कोलपुर एक्सप्रेस 2 को लागि हो यो सबै तयारी।
भाइ।
अनि फिल्म हलमा फिल्म हेर्दा चाहिँ कस्तो फिल भयो भने फिल्म जुन हेरिसक्यो तिमी दुईपल्ट हेऱ्यौ होइन, कस्तो फिल गर्यौ अलिकति भनिदेऊ त।
कति मान्छे?
मलाई मजा लाग्यो गर्दाखेरि, एकदम धेरै मान्छे थियो त्यतिखेर। म एकदम त्यो के अरे
होइन, मैले त एक्सपिरियन्स गरिसकेको छु।
खुसी भइरहेको थिएँ, एकदम राम्रो लाग्यो मलाई त्यतिखेर। Thank you.
Okay, अब सुजन चाहिँ गियमा हामी सँगै एक्टिङ क्लास लिएको थियौँ अनि सुनिल सरको स्टुडेन्ट हो। अब तिमी चाहिँ कस्तो लागिरहेछ?
यो त डेब्यु मुभी हो होइन, केक अगाडि दिइसकेपछि मलाई के बोल्नै मन लागेन।
के खान मन लाग्यो?
डेब्यु मुभीको सक्सेसफुल पार्टीमा आएर केक काट्न आँट्दाखेरि
त्योभन्दा खुसी के छ?
के बोल्नु जस्तो लागेको। ल अब अर्जुनजी।
मैले लगभग 5 चोटि हेरेँ होला मुभी, फरक फरक हलमा होइन, र दर्शकहरूसँग बसेर हेर्दाखेरि जुन हाँस्नुभयो त्यही नै हामीले कमायो। हामीले दर्शकले हाँस्नुभयो, दर्शकसम्म पुऱ्याउन सक्यो, हामीले राम्रो पुऱ्याउन सक्यो जस्तो लाग्यो, त्यही नै हो। फेरि पनि अझै धेरै माया पाइन्छ भन्ने आशा गर्छु।
र यो फिल्मको सफलता चाहिँ मैले बक्स अफिस कलेक्सन त्यो नम्बर्स भन्दा पनि मेरो लागि चाहिँ कस्तो रह्यो भने एक त ठुलो च्यालेन्ज थियो वुमेन सेन्ट्रिक मुभी बनाउनु, त्यति आँटिँदै आँटिँदैन, त्योसँग जोडेँ मैले। र अर्को कुरा चाहिँ यहाँहरूले जस्तो सुकै जे भइराख्दाखेरि पनि एउटा सपोर्ट हुन्छ नि, मलाई इन्डिभिजुअली चाहिँ एभ्री सिङ्गल पर्सन यहाँ हुनुभएको सबैले दिइरहनु भएको थियो त्यो ऊर्जा, हाम्रो विजय दाई हुनु सबैजनाले दिइरहनु भएको थियो। अनि मैले चाहिँ त्योसँग जोडेँ सफलतालाई। र अर्को कुरा चाहिँ दर्शकहरूले यत्रो ठुलो हलिउड रिलिज हुँदा हुँदै पनि कोलपुर एक्सप्रेस भनेरै आइदिनु पनि एक किसिमको सफलता चाहिँ त्यही नै पनि मैले पाएको जस्तो महसुस गरेको छु। अब यो ठुलो हामीले ब्लकबस्टर जान्छ यो फिल्म, ओपनिङै ब्लकबस्टर दिन्छ भनेर सोचेको नै थिएनौँ कहिले पनि। सो यो जुन सुरुवात थियो हाम्रो, र अब सेकेन्ड विकमा गइसकेको छ फिल्म, भोलिबाट जाँदैछ, राम्रो सोज पाएको छ फिल्मले। र प्रियङ्का पनि आइसकेको छ भूमिका बाँध्दा बाँध्दै, र एकदमै खुसी छौँ अहिले हामी सबैजना। र आफूमा सुधार लिएर आउने चाहिँ एकदमै प्रतिबद्धता म फेरि पनि जाहेर गर्छु सबैजना समक्ष।
Thank you so much भन्न चाहन्छु। म चाहिँ सुट एकछिन रोकेर म आधा घन्टा लन्च ब्रेक गरेर आएको, म फेरि सुटमा फर्किनु पर्नेछ। But thank you so much, यहाँले यति माया गरिदिनु भयो, साथ दिनुभयो, यही भन्न चाहन्छु।
Thank you.
Kriti ji, collection चाहिँ कति छ?
कलेक्सन चाहिँ हिजो मात्र हामीलाई दिनुभएको रिपोर्ट अनुसार चाहिँ करोड क्लबको हाराहारीमा पुगिसकेको छ फिल्म। अब भोलिबाट, आजबाट अर्को कलेक्सन सुरु हुन्छ। यो चाहिँ हिजोसम्मको थियो।
अब यो चाहिँ तपाईँहरूले बोल्छु भन्नुभएको थियो, कहिले बोल्नुहुन्छ थाहा भएन, आज बोल्ने हो कि होइन रिभ्यूको विषयमा?
अनि आज चाहिँ हामी के अरे खुसी मात्र बाँड्छौँ, त्यसको लागि छुट्टै अर्को दिन बस्छौँ, त्यो दिन गहन।
भइरहन्छ
2 करोड क्लबमा गएपछि
मलाई एउटा इम्पोर्टेन्ट चिज चाहिँ मलाई भन्न मन लाग्यो, किनकि यो मुभी सुटमा जानु अगाडि, रिलिजभन्दा जानु अगाडि पनि अनि फिल्म यसरी गर्दैछु, तिनजना यस्तो लेडिजहरूको चाहिँ लेडीहरूको लिड रोल छ भनेर भन्दाखेरि चाहिँ हिरो को हो भन्ने कुराहरू आएको थियो। अनि फर्स्ट एटेम्प्ट नै अलिक गल्ती भयो कि तिम्रो, फेरि एकचोटि सोच्ने हो कि भन्ने सम्मको कुरा आइरहेको थियो। मैले त्यो बेलामा सोच्दै सोचिनँ र सही गरेछु जस्तो लाग्यो अहिले चाहिँ। So thank you so much. यो कसले लिड गरिरहेको छ इम्पोर्टेन्ट हुँदैन रहेछ, कसले कति इन्टरटेन गर्छ त्यो इम्पोर्टेन्ट हुँदो रहेछ। उहाँहरू तिनजनाले मजाले इन्टरटेन गरिदिनु भयो सिनेमामा, दर्शकलाई, दर्शकको माया पाउन हामी सफल भयौँ र एकदम धेरै खुसी लागेको छ कि अब यो क्रम चलिरहोस्। होइन, यो प्रश्नको उत्तर मात्रै हो।
भैँसीले हात टोकेपछि भए मान्छे।
हामीले गरे होइन नि त, हामी त
अनि अब चाहिँ जस एज अ मेकर मलाई के लाग्छ भने यसरी वुमेन सेन्ट्रिक मुभी र महिलाहरूले लिड गरेको फिल्महरू पनि यसै गरी बन्दै जाओस् र इन्टरटेनिङ फिल्महरू पनि बन्दै जाओस् जस्तो लाग्छ। सिरियस सिनेमाहरू चाहिँ हामीले अब फिमेल्सहरूलाई लिडमा एकदम महत्त्वपूर्ण पात्रमा हेरिसकेका छौँ। केही कमर्सियल सिनेमाहरू पनि आउनुपर्छ जस्तो लाग्छ।
पूजा गरे जस्तो हो क्या, त्यो छ कि
ल।
कराउने बाँकी।
फेरि गर,
फेरि एकचोटि।
फेरि गर।
अब भयो, धेरै नकाट।
अब यो यसो गर्नु होइन,
रिसाजी सुनकेसरीको पनि प्रमोसनमा हुनुहुन्छ।
मेरो त पहिलो पटक
अहिलेदेखि नै तर्साउने प्रयासमा हुनुहुन्छ उहाँ।
मेरो सिनेमा रिलिज हुन्छ भन्ने आशा छ म।
डिरेक्टरले डिरेक्टर साहबलाई खुवाउनुपर्छ जस्तो लाग्छ मलाई।
I think के you should
डिरेक्टरले प्रोड्युसरलाई खुवाउँदा नि हुन्छ होला।
होइन, यो त प्रड्युसर ह्याप्पी भएर केक काट्नु भएको।
डिरेक्टरले राम्रो बनायो भन्दा पनि डिरेक्टरलाई खुवाउनु पऱ्यो नि।
ताली।
अब मेरो पालो हो।
अब तपाईँले आर्टिस्टहरूलाई खुवाउने।
होइन, निकाल्नु लाग्यो मैले।
त्यस्तो भन्दा पनि यस्तो खुवाउनु सजिलो हुन्छ है। ल ओके,
प्रोड्युसर साहब।
आफ्नो हातले।
अब यतापट्टि चाहिँ कुशाग्रलाई पनि खुवाउनु पऱ्यो नि।
कुशाग्रलाई मैले खुवाइनँ नि।
भन्नु अर्को निकाल्न।
ल अर्जुन दाइहरूलाई
हामीलाई अलिक हेपाइ भयो या हामीलाई कसैले खुवाएकै छैन अहिलेसम्म, खुवाउन पनि दिएको छैन यहाँ।
अर्जुन दाइ।
ल अर्जुन दाई।
सबैले छोएर यसरी एकैचोटि यो सबैले सबैलाई बधाई।
कुशाग्रलाई चाहिँ पुरै आउँदैन बच्चाको।
केक मात्रै काट्ने हो, अरू केही छैन। अनि पानी सानी।
होइन, त्यो चाहिँ अब
होइन, अब यो त खास त किचनमा हामीले त सेयर गरि नै सकेको थियौँ ह्याप्पिनेस, खास यो ह्याप्पिनेस तपाईँहरूसँग सेयर गर्नु खोजेको।
फर्स्ट अफ अल म thank you so much भन्न चाहन्छु हाम्रो अडियन्सलाई जुन कोलपुर एक्सप्रेसलाई माया देखाइदिनु भयो। एउटा वुमेन सेन्ट्रिक फिल्म थियो, तर पनि यहाँहरूले जुन एउटा भनाइ छ कि लिडिङ लेडिजहरूले फिल्म चलाउन सक्दैन या मुख्य पात्र फिमेल भयो भने चल्दैन भन्ने जति पनि एउटा भनौँ न स्टिरियोटाइप भन्छु मैले, त्यसलाई चाहिँ तपाईँहरूको माया र साथले गर्दाखेरि त्यो रङ प्रुभ भएको छ होइन। यसको लागि म thank you so much भन्न चाहन्छु। मेरो पात्रलाई मन पराइदिनु भयो चम्पालाई र किकीको पात्रलाई, इभन रिचाको पात्रलाई जुन प्रकारले यहाँहरूले डिफ्रेन्ट रिभ्युजहरू दिनुभएको छ, यति माया दिनुभएको छ, यसको लागि म thank you so much भन्न चाहन्छु। र यदि यहाँहरूले कोलपुर एक्सप्रेस हेर्नुभएको छैन भने चाहिँ नजिकको सिनेमाघरमा अहिले पनि लागिरहेको छ। हामीलाई यहाँहरूको माया र साथको जरुरी छ। म यही भन्न चाहन्छु। Thank you.
नमस्ते सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोलपुर एक्सप्रेसप्रति जुन माया सद्भाव देखाइदिनु भएको छ, धेरै नै खुसी छु। एकदमै एन्टरटेन हुनुभएको मलाई मेसेजहरू प्राप्त भएको छ। अझै पनि सेकेन्ड विकमा अब जाँदैछ फिल्म। सबैजना क्रु कास्टको तर्फबाट तपाईँहरू सबैजनालाई मुरी मुरी धन्यवाद।
कोलपुर एक्सप्रेसको जुन छ स्याटरडेबाट ग्रो गरेको सो, जुन आफ्टर 12को सोबाट चाहिँ जुन बढ्न थाल्यो, त्यो आजसम्म, आज बिहिबारको सोसम्म कायम छ। अहिलेसम्मको एभ्री सोजहरू हाउसफुल छ, इभन इभिनिङको सो पनि सोल्ड आउट भइसकेको छ। त्यस कारण अत्यन्त खुसी लागेको छ मलाई। र मुख्य चिज त हुन त फेरि फिल्मको सफलतालाई मैले चाहिँ नम्बर अफ हुन्छ नि मनीमा चाहिँ काउन्ट गर्न खोजेको होइन, पैसामा काउन्ट गर्न खोजेको होइन, तर पनि हामीले नै सँगै बसेर फिल्म हेर्दाखेरि पनि उहाँहरूले एकदम इन्जोय गरिदिनु भएको छ। हाम्रो पहिलो लक्ष्य चाहिँ हँसाउने थियो, हामीले उहाँहरूलाई हँसाउन सफल भयौँ, इन्टरटेन गर्न सफल भयौँ, त्यसलाई चाहिँ एउटा सफलता मानेको छु। र पहिलो प्रयास थियो, कमी कमजोरीहरू थुप्रै छन्, आगामी दिनमा हामी सुधार्दै जानेछौँ र यहाँहरूको यस्तै मायाको आशा राख्दछौँ। र दोस्रो हप्तामा प्रवेश गर्दैछ, राम्रै हल पाएको छौँ हामीले फ्राइडेबाट पनि, त्यस कारणले तपाईँहरू आइदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने आशा छ। Thank you.
दिदी पैसा त हराएछ नि यिनीहरूले। नमस्कार, म सुजन। फर्स्ट अफ अल त यो मेरो साँच्चीकै डेब्यू नै हो होइन। विशाल दाईले जुन तरिकाले चान्स दिनुभयो त्यसको लागि म एकदम हृदयदेखि नै एकदम थ्याङ्कफुल छु।
अनि एउटा
खास विशाल दाई र म चाहिँ सुनिल सरसँग क्लास लिन्थ्यौँ क्या पहिले सँगै, अनि त्यहाँबाट चिनजान भएको थियो। अनि विशाल दाईले हल्का मेरो कामहरू हेरिरहनु भएको थियो, उहाँसँग राम्रोसँग चिनजान भइसकेपछि उहाँले ल तिमीले मेरो फर्स्ट फिल्ममा चाहिँ जसरी पनि खेल्नुपर्छ, एउटा क्यारेक्टर छुट्याएको छु भनेर मलाई भन्नुभएको थियो। सुरुमा त मलाई के वाहियात जोक गरे यार मसँग जस्तो लागेको थियो, भरे भन्दा स्क्रिप्ट हातमा परिसकेपछि त अब कत्रो जिम्मेवारी आयो जस्तो फिल भयो। अनि फर्स्ट दिन त ठिकै लागेको थियो, हलतिर जाँदाखेरि यसो हेर्छु मान्छेहरू ठिक ठिकै थियो। भोलिपल्टदेखि त ऱ्यापिड भयो, दङ्ग, म त के दङ्गले नि फुरुङ फुरुङ भइसक्यो नि। अनि घर परिवार त एकदम खुसी, अडियन्स कमाइहालेँ होइन, नकमाउनु अडियन्स कमाइरहेको छ, हाउसफुल भएको भएकै छ। त्यही हो, अब फर्स्ट फिल्म यस्तो ग्रान्ड सक्सेसफुल भयो, आज सक्सेस पार्टीको केक काटियो, त्योभन्दा ठुलो एचिभमेन्ट मलाई फर्स्ट फिल्मबाट एक्सपेक्ट गरेको थिइनँ मैले यस्तो।
नमस्ते, म विनोद नेउपाने, कलाकार, कोलपुर एक्सप्रेसबाट। आज हाम्रो के अरे एउटा सक्सेस पार्टी, सक्सेस सेलिब्रेसन भनेर हामीले यहाँ केक काट्यौँ आज होइन। दर्शकहरूले हामीलाई दिएको माया यति यति धेरै भयो कि हामी फेरि आगामी दिनमा अर्को एउटा फेरि एन्टरटेनिङ मुभी लिएर आउनलाई प्रेरणा दिनुभयो होइन। र यति धेरै माया गरिदिनु भयो, सोचे पनि थिएनौँ हामी कोलपुर एक्सप्रेस टिमले होइन। र यो माया आत्मसात गर्दै तपाईँहरूलाई मुरी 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 धन्यवाद म दिन चाहन्छु। फेरि आगामी दिनमा पनि यसरी नै माया गरिदिइराख्नु होला। नेपाली मुभीलाई सपोर्ट गरिदिनु होला। यसरी सपोर्ट गरिदिनु भयो भने हामी हरेक मुभीको सक्सेस पार्टी हामी मनाउन सक्नेछौँ। धन्यवाद।
नमस्कार, म अर्जुन तिवारी। यो तपाईँले जुन कोहलपुर एक्सप्रेस हेर्नुभयो त्यसलाई मैले मेरो टिमले खिचेको। तपाईँहरूले यति धेरै माया गरिदिनु भयो कि यो माया दोस्रो हप्तामा पनि पाउने आशा गर्दछु र धेरै धेरै हाँस्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई चाहिँ यो फिल्म गरिरहँदाखेरि केकी अधिकारी, ऋचा शर्मा र प्रियङ्का कार्कीमा सबभन्दा बढी कसको माया लाग्यो?
तिनैजना।
हो, सबभन्दा बढी माया चाहिँ कसले गर्थ्यो?
तिनैजना।
तिनजनाले। कुशाग्रलाई चाहिँ यो फिल्म जुन छ नि, यो के कोहलपुर एक्सप्रेस गरौँ गरौँ चाहिँ किन लाग्यो?
अब म योभन्दा पहिला मैले धेरै फिल्म खेलेको थिएँ। मलाई फिल्ममा म त्यतिखेर अनि त्यसपछि त्यो म खेल्न थालेँ, म फिल्ममा खेल्न थालिसकेपछि अब त मलाई क्यामेराबाट नि हुन डर लाग्दैन थियो होइन पहिला। अब त म साथी पनि मान्न थालेको छु।
बाबाले चाहिँ के भन्नुभयो कोहलपुर एक्सप्रेस हेरेपछि?
बाबाले राम्रै भन्छ।
हो, अब के हिरो बन्ने हो पछि? अब फिल्म लाइनमा काम गर्ने हो, क्रिकेटर बन्ने?
होइन, क्रिकेटर भन्ने।
अनि अहिले चाहिँ किन फिल्म बाबाले भनेर गरे?
होइन, अहिले अफर आयो।
अहिले अफर आएर गरे, पछि ठुलो भएपछि नि अफर आएर नगर्ने
अफर आयो भने गर्ने।
होइन? अनि फेरि क्रिकेटर बन्ने कि हिरो बन्ने त? अनि दुवै बन्ने सजिलो हुन्छ दुइटै बन्न।
दुवै।
बाबाले चाहिँ के बनाउने भन्नुभएको छ? क्रिकेटर बनाउने कि हिरो बनाउने कि अरू डक्टर इन्जिनियर के बनाउने भन्नुभएको छ?
क्रिकेटर।
क्रिकेटर बनाउने भन्नुभएको छ? क्रिकेट पनि खेल्छ कुशाग्रले? हो, गुड।